कोशी प्रदेश सरकारले अस्पतालमा सेवा विस्तार गर्न उपकरण र जनशक्तिका लागि 6 करोड 25 लाख विनियोजन गरेको छ। प्रदेश सरकारले मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियान सञ्चालनमा ल्याएको छ। मनोसामाजिक समस्या रहेको व्यक्ति वा समुदायलाई लक्षित गरी प्रदेश अन्तर्गत सबै अस्पतालमा मानसिक स्वास्थ्य सेवा विस्तार गर्ने घोषणा गरिएको छ। समग्र स्वास्थ्य सेवा विस्तारका लागि कोशी प्रदेशले 3 अर्ब 51 करोड 71 लाख छुट्याएको छ।
नियमित प्रयोगमा आउने र आकस्मिक अवस्थामा आवश्यक पर्ने बफर स्टक तथा निशुल्क वितरण गर्ने औषधि खरिदका लागि 3 करोड 61 लाख विनियोजन गरेको छु। खोटाङ जिल्लामा निजी क्षेत्रको साझेदारीमा जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र स्थापना तथा सञ्चालन गर्न 3 करोड विनियोजन गरेको छु।
यस्तै मधेस प्रदेशले स्थानीय तहसँगको सहकार्यमा मुख्यमन्त्री घर दैलो स्वास्थ्य सेवा सञ्चालन कार्यक्रम अघि सारेको छ। प्राकृतिक स्वास्थ्य पद्धतिका बारेमा समेत सचेतना अभिवृद्धि गर्ने घोषणा सरकारले गरेको छ। सिराहाको गोलबजारमा ट्रमा सेन्टर, प्रादेशिक प्रसूति गृह तथा महोत्तरीमा मानसिक अस्पतालको निर्माण तथा सञ्चालन गरिने भएको छ। मधेस प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 6 अर्ब 45 करोड 61 लाख छुट्याएको छ। गण्डकी प्रदेशले स्वास्थ्य मुटु सुन्दर भविष्य र नसर्ने रोगको पहिचान र उपचार स्वास्थ्य जीवनको आधार जस्ता नारा अघि सारेको छ। नसर्ने रोगको पहिचान, उपचार तथा व्यवस्थापन र मानसिक स्वास्थ्य सचेतना अभिवृद्धि कार्यक्रम गर्न 1 करोड 52 लाख विनियोजन गरेको छ। क्षयरोग, कुष्ठरोग, HIV AIDS जस्ता सरुवा रोग नियन्त्रण गर्ने घोषणा गरिएको छ। गण्डकी सरकारले स्वास्थ्य मन्त्रालयका लागि 3 अर्ब 32 करोड 70 लाख 40 हजार छुट्याएको छ। यता बागमती प्रदेशले विशिष्टकृत स्वास्थ्य सेवाका लागि प्रदेशका अस्पतालको पूर्वाधार विकास गर्ने र दुर्गममा विशेषज्ञ चिकित्सक पुर्याउने योजना कार्यान्वयन गर्ने घोषणा गरेको छ। बागमतीमा एक जिल्ला एक स्वास्थ्य सहरको अवधारणा र एक स्थानीय तह एक नमुना स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन गरिने भएको छ। यस्तै एक विद्यालय एक नर्स कार्यक्रमलाई पनि निरन्तरता दिइएको छ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयलाई 3 अर्ब 96 करोड 88 लाख छुट्याएको छ।
आनुवांशिक एवं जन्मजात स्वास्थ्य समस्याको निशुल्क परीक्षण र उपचार गरिनेछ। बालबालिकालाई विद्यालयमा श्रवण, दृश्य, दन्त प्रशिक्षण गर्न, भविष्यमा हुन सक्ने बाथ रोग र मुटु रोगको निशुल्क स्क्रिनिङ गर्न आवश्यक व्यवस्था मिलाएको छु।
यसैगरी लुम्बिनी सरकारले स्वास्थ्य उपकरण खरिद गर्न 12 करोड र निशुल्क वितरण गर्ने औषधिका लागि 3 करोड छुट्याएको छ। मातृमृत्यु तथा नवजात शिशु मृत्यु दरलाई कम गर्न सुरक्षित मातृत्व अभियानका लागि 10 करोड विनियोजन भएको छ। मुटुको भल्भ तथा मृगौला प्रत्यारोपण र क्यान्सरको उपचारका लागि प्रति व्यक्ति 2 लाखसम्मका दरले सहुलियतलाई निरन्तरता दिइएको छ। लुम्बिनीले स्वास्थ्य मन्त्रालयका लागि 4 अर्ब 95 करोड विनियोजन गरेको छ। यसैगरी सुदूरपश्चिमले मुख्यमन्त्री स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम सुधार तथा पोषण सुरक्षा कार्यक्रम अन्तर्गत प्रदेशका सबै अस्पतालमा प्रयोगशाला, आकस्मिक सेवा, शल्यक्रिया लगायत सेवाको स्तर उन्नतिका लागि बजेट छुट्याएको छ। कैलाली र कञ्चनपुरमा sickle cell anaemia, thalassemia, haemophilia जस्ता रोगको पहिचान, निदान र उपचारको व्यवस्था मिलाइएको छ। कर्णाली प्रदेशले प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने, प्रदेशका सबै नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउन अभियान सञ्चालन गर्ने र सबै जिल्लामा आधारभूत औषधि, गुणस्तरीय स्वास्थ्य सामग्री र उपकरणको आपूर्ति व्यवस्थापनलाई प्रभावकारी बनाउने घोषणा गरेको छ। क्यान्सर, मुटु रोग, मृगौला रोग, अल्जाइमर्स जस्ता दीर्घ रोगबाट पीडित बिरामीको उपचार सहायताका लागि 1 करोड विनियोजन गरेको छ। कर्णाली प्रदेशले सामाजिक विकास मन्त्रालयका लागि 5 अर्ब 77 करोड विनियोजन गरेको छ।